द्वारिकालाल चौधरीलाई भनेपछि तपाईँ हामीले चाहिँ यो र त्यो भनेको जब इटहरीवासीलाई नै त्यो चन्द्र के अरे द्वारिकालाल जोशी नै के अरे द्वारिकालाल चौधरी नै आवश्यक छ भनेपछि तपाईँ हाम्रो भोट पनि चल्ने होइन, नोट पनि चल्ने होइन भने टाउको किन दुखाउने, किन अतिरन्जिस गर्ने बिना काममा? तपाईँ आफ्नो काम गर्नुहोस् न, मेरो आफ्नो काम गर्छु, सकियो नि। चौधरी हो, थारू हो, उसलाई तामाङ हो, गुरुङ हो, तराईको मधेसी समुदाय हो, उसलाई खस भाषा राम्रोसँग बोल्न आउँदैन, भन्न जान्छ एउटा, भनाइ जान्छ अर्कै, सुनाइ जान्छ अर्कै। तर त्यो नेपाली भाषा शुद्ध बोल्न जानेन, आइसोस् र गइसोस् भनेर खाइसोस् र बसिसोस् भन्न जानेन भन्दैमा त्यो मान्छे गुन्डा त होइन नि। मलाई पनि आउँदैन त्यो बोल्न, म सिधै बोलिदिन्छु, तर त्यो भन्दैमा देशको माया छैन भनेर भन्न मिल्दैन नि त। आज यति यति बिचरा मैले त्यो बिहान इटहरीको साथीहरूलाई पनि मैले 5-6 जना भला आदमीसँग पनि कुराहरू बुझेँ, के हो यस्तो छ तपाईँहरूको कुराको भनेर भन्दाखेरि यस्तो होइन, यस्तो यस्तो हो भनेर उहाँहरूले मलाई जानकारी गराउनु भयो। उता ज्वाला बुनुले पनि सबै कुरा इटहरीको साथीभाइहरूलाई ठुल्ठुलो मान्छेहरूलाई बुझ्नु भइसकेपछि उहाँले पनि आफ्नो कुरा राख्नुभयो। भनेपछि त सबै बुझेको छ। खालि यो मिडियामा आएको हल्लाको भरमा हामीहरू दौडेर अतिरन्जिस गरेर अर्कालाई बदनाम गरेर अर्काको मनोबल गिराउने काम हामीहरू गर्छौँ कि न्याय बाह्र त्यो खालि हावामा उडेर काम गर्ने काम नगरौँ कि वास्तविकता के हो त्यो राम्रोसँग बुझौँ न। बारम्बार उनले भनिरहेको छ हरेक कुरामा भ्रष्टाचार भएकोले गर्दाखेरि, अति अति भएकोले गर्दाखेरि यहाँसम्म कि परिवारसम्मलाई दुनियाँलाई चाहिँ एकदमै मेन्टली टर्चर, काम गर्न खोज्दाखेरि काम गर्न नदिने, गुटबन्दी गर्ने, कर्मचारीलाई कामै गर्न नदिने। अब उहाँले अहिले यो उस भित्रमा 12 जनालाई कारवाही गरेर निकाल्दैछ। त्यसपछि पनि फेरि तपाईँहरू पत्रकारहरूले इन्टरभ्यू दिन्छु भन्दैछ नामसहित। भनेपछि यस्तो मान्छे चाहिएको होइन, यस्तै मान्छे खोजेको होइन जनप्रतिनिधि तपाईँ हामीले। आज देशमा यस्तै मान्छे नभएकोले गर्दाखेरि त आज हरेक कुरामा तपाईँ हामी औँला उठाइराखेको छु, विप्लवलाई गुहारिराखेको छु, जनप्रतिनिधि यस्तो भएर आउनुहोस् तपाईँहरू भनेर बारम्बार भनिराख्दाखेरि आज एउटा राम्रोसँग चिप्लो भाषा, खस भाषामा भनौँ न भन्नै पर्दाखेरि चिप्लेटी भाषा बोल्न जानेन भनेर चाहिँ हमा ह मिलाउन जानेन भनेर भन्दैमा त्यो मान्छे अपराधी हो भनेर, त्यो मान्छे गुन्डा हो, फल्ना हो भनेर भन्न त सकिँदैन नि। कि त मेयरले कि त तपाईँहरूकोसँग प्रमाण छ भने द्वारिकालाल चौधरीको भ्रष्टाचार गरेको, गुन्डागर्दी गरेर मान्छे मारेर हिँडेको प्रमाण छ भने त ल्याउनुहोस् न, लानुहोस्, अपराध महाशाखामा दिनुहोस्। भनेपछि तपाईँहरूसँग प्रमाण छैन, मसँग प्रमाण छैन भनेपछि प्रमाणहीन र तथ्यहीन कुरामा, आधारहीन कुरामा यो चाहिँ गुन्डा हो, यो चाहिँ अपराधी हो, यो चाहिँ डन हो, यसले त मान्छे मारेर हिँडेर भन्न पाइन्छ? कसले दियो अधिकार तपाईँहरूलाई? कसले दियो अधिकार यो सब भन्नलाई? बोल्न जानेन, it's okay, तर उसले गरेको काम त बुझ्नुहोस् न। तपाईँ हामी इटहरीको मान्छे पनि होइन, तपाईँ हामीलाई आवश्यकै छैन च्याउ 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 गराउनु लागि। बरु तपाईँ हामी मिलेर आफ्नो आफ्नो नगरपालिकामा, उपनगरपालिकामा यी यस्तो मान्छेको यस्तो मान्छे चाहियो भनेर चाहिँ खोजी गरौँ, अनि पो हुन्छ त भ्रष्टाचार मुक्त देश। मुखले चाहिँ आज भर्खर त्यही पीत पत्रिका पत्रकारहरूको कारण आज पत्रकार चौथो अङ्ग भनिएको पत्रकारहरू सही सलामत र छन्, कति धेरै छ, अलिकति के अरे राष्ट्रलाई माया गर्ने पत्रकारहरू पनि छन्। म यसमा गलत भन्दिनँ, उहाँहरूको इमान्दारितालाई, उहाँहरूको लेखाइलाई, उहाँहरूको खबरदारीलाई म ग्रेट सल्युट गर्छु। तर कतिपय त्यस्ता पत्रकारहरू छन् जसले गर्दाखेरि आज भ्रष्टाचार मुक्त राष्ट्र बनाउनुको लागि, समाज बनाउनको लागि त्यो एउटा बुढी आमाको देखिहाल्नुभयो होला तपाईँहरूले, ज्ञानेन्द्र साईको आमा धनाढ्य आमा होइन, जुम्ला हुम्लाबाट आएको के अरे ज्ञानेन्द्र साई, उनको आमाको बोली पनि त्यति राम्रो नेपाली प्रष्ट छैन, बोल्न पनि जान्दैन उहाँ, जानिराख्नु भएको छैन उहाँले, छोराको लागि न्याय पनि माग्न सकिराख्नु भएको छैन उहाँले। भनेपछि त त्यस्तो आमाको छोरा ज्ञानेन्द्र साईलाई आज तिनै पीत पत्रकारहरूले षड्यन्त्रमूलक उस षड्यन्त्रमा चाहिँ फसाएर आज पाशविक यातना दिलाएर प्रशासनले पनि कुटेको छैन भनेर आज बाह्रमा त्यस्तो अवस्थामा पनि आज अदालत धाउनु परेको छ। आज हिजो मैले सुनेको उल्टी गरेको गरेको अवस्था छ, मुख सुन्निएको, जिउ फुलेको छ भनेर सुनेको छ। भनेपछि कसले गर्दाखेरि हो?
यस्तै यही द्वारिकालाल चौधरी जस्ता व्यक्तिहरूलाई चाहिँ हतोत्साहित गर्ने पत्रकारहरूले गर्दाखेरि आज ज्ञानेन्द्र शाहीले दुःख पाएको होइन। आज तपाईँहरू त्यही ज्ञानेन्द्र शाहीलाई अन्याय भयो भनेर चाहिँ तपाईँहरू चर्को चर्को आवाज उठाएर हिँड्ने, अनि आज त्यही ज्ञानेन्द्र शाहीकै बाटोमा हिँड्ने व्यक्ति के अरे एउटा चौधरी के अरे मेयरले त्यो आवाज उठाउँदाखेरि आफ्नो पावर भएकोले गर्दाखेरि त्यस्ता भ्रष्टहरूलाई कारबाही गर्दाखेरि आज तपाईँहरूको छातीमा आगो बल्यो। तपाईँहरूलाई आज अनुशासन सिकाउनु पर्ने भयो, कानुन सिकाउनु पर्ने भयो। तपाईँहरूले आजसम्म कुन चाहिँ कानुनले आज भ्रष्टहरूलाई कारबाही गरेछ देखाउनुहोस् मलाई भन्नुहोस्। यो भ्रष्टहरूलाई चाहिँ राज्यको कानुनले कारबाही गरेछ भने तपाईँले देखाउनुहोस्। यो भूमाफियालाई चाहिँ कारबाही गरेछ नेपाल सरकारले भनेर देखाउनुहोस्। यो बलात्कारीलाई चाहिँ कारबाही गरेछ भनेर देखाउनुहोस्। आज निर्मला जस्तो एउटा छोरीको बलात्कारीलाई कारबाही गर्न नसक्ने, कानुनी कठघरामा उभाउन नसक्ने कानुनले आज पाठ तपाईँहरू के अरे मेयरले यो बोले त्यो बोले भनेर तपाईँहरूले कानुनको एकदमै व्याख्या गरेर हिँड्ने तपाईँहरू। यदि वास्तवमै कानुन खतरा भइदिएको भए नि चिनको जस्तै फाँसीमा झुट्नु पर्ने हो यो भ्रष्टाचारीहरूलाई। आज मेयरले किन आज उसले मेयरले आज कसरी चाहिँ अगाडि के अरे यो जनकारवाहीतिर गयो भन्दाखेरि उहाँले काम आफ्नो हातमा उहाँको अथोरिटी छ, किन स्थानीय सरकार चाहियो? स्थानीय सरकार भनेको यही हो, भ्रष्टाचारीहरूलाई कि काम गर कि सच्ची होइन भने त चाहिँ राजीनामा दे भनेर कारवाही गर्न सक्ने पावर स्थानीय सरकारलाई दिएको छ। त्यही अथोरिटी, त्यही पावर युज गरेर भ्रष्टाचारीहरूलाई खबरदारी गरेको, भ्रष्टाचारीहरूलाई कामबाट निकाल्ने काम भइरहेको छ प्रमाणको आधारमा। भनेपछि यो कामलाई त तपाईँहरू हात यस्तो गरेर चाहिँ ग्रस सल्युट गर्नुहोस् न, कस्तो कन्जुसाइ गरेको। हामी भ्रष्टाचार भ्रष्टाचार भयो भनेर नेतालाई गाली गर्छौँ, फल्नालाई चिल्नालाई ढिस्कनालाई गाली गर्छौँ, तर त्यही आज मान्छेले एउटा आफ्नो तरिकाले भ्रष्टाचारीहरूलाई कारवाही गर्दा, खबरदारी गर्दा, अह यहाँ त भुइँचालो आउँदो रहेछ, बोल्न जानेन रे, अह जनप्रतिनिधि भएर बोल्नै जाने रे, तपाईँ जनप्रतिनिधि जस्तो मान्छेले यस्तो बोल्ने हो रे, कस्तो बोल्ने हो, कस्तो बोल्ने हो, कस्तो काम गर्नुपर्ने हो? काम त गरेर देखाएको छ त इटलीको जनतालाई, खुसी छ त इटलीको जनताहरू। तपाईँ हामी को औँला देखाउने? तपाईँको हिम्मत छ भने, तपाईँहरूको हिम्मत छ भने केपी शर्मा ओलीलाई औँला देखाउनुहोस् न। मन्त्रीमण्डलमा चाहिँ इमान्दार यस्तै मान्छे, यस्तै छुच्चो मान्छे चाहिँ ल्याउनु पर्यो प्रधानमन्त्रीज्यू भनेर भन्नुहोस् न, अनि पो भ्रष्टाचार मुक्त राष्ट्र हुन्छ त। त्यतिकै हुन्छ? मुखले चाहिँ राम राम, बगलीमा छुरा बोकेर चाहिँ छुरा घोप्दै हिँड्ने, एउटा काम गर्ने मान्छेलाई, एउटा सोझो मान्छेलाई चाहिँ हतोत्साही बनाउने, एउटा त्यो उसको तनावग्रस्त बनाएर चाहिँ औषधि खान अहिले पिल्स लिँदो रहेछ। त्यतिसम्म भ्रष्टाचारीहरूले, यो पित पत्रकारहरूले चाहिँ मेन्टली टर्चर दिएर अहिले औषधि खाने बनाइदिएको रहेछ त्यो मान्छेलाई। त्यतिसम्म गर्ने हो मान्छेलाई, त्यतिसम्म अत्याचार गर्ने हो? बोल्न सक्यो लेख्न सक्यो भन्दैमा, कलम हातमा छ भन्दैमा, यदि त्यो मान्छे, यदि मेयर गलत हो भने त त्यत्रो वर्ष 20 वर्ष त उहाँले वडाध्यक्षदेखि लिएर त्यति बेलाको अवस्थामा वडाध्यक्षदेखि लिएर गाउँ के अरे वडा के अरे गाउँपालिका गाउँको अध्यक्ष पनि भइसकेको मान्छे रहेछ। फेरि त्यो मान्छेलाई जिताएर उपमेयर बनाइदिएको छ किन त? यदि त्यो के अरे त्यो के भन्छ नि द्वारिकालाल चौधरी इमान्दार नभइदिएको भए, राम्रो काम नगर्ने भइदिएको भए जनताले छान्छ। अहिलेको त्यही पनि इटरीको मान्छेहरू के लाटो बुङ्गो मान्छे थियो, सबै अपाङ्ग थियो, अपाङ्ग हो सबै त्यहाँको मान्छेहरू बोल्नै नसक्ने मान्छे हो। त्यत्रो लाखौँ मान्छेलाई के त्यो द्वारिकालाल चौधरीले औँलामा घुमाइराखेको होला डनगिरी गरेर तर्साएर थर्काएर। अहिलेको जमानामा कसैले कसैले थर्काएर थर्किन्छ? आफ्नै घरको छोराछोरीले थर्काएर थर्किन्न, आफ्नै श्रीमतीले थर्काएर तपाईँले राख्न सक्नुहुन्न। भनेपछि एउटा उपनगरपालिकाको मेयरले त्यत्रो लाखौँ जनतालाई थर्काएर चाहिँ राख्न सक्छ? कसरी भन्न सक्नुभयो तपाईँहरूले? यस्तो बोल्न सक्ने मान्छेहरूले त आफ्नै घरको श्रीमतीले एकचोटि वार्निङ दिएर हेर्नुहोस् त, एउटा अनुशासनको पाठ सिकाएर हेर्नुहोस् न तपाईँहरूले। तपाईँलाई कति मजाको जवाब दिन्छ तपाईँको श्रीमतीले। स्ट्याटस र फेसबुकमा कमेन्ट गर्नलाई त्यो जति सजिलो छ नि त्यति नै महाभारत हुन्छ देश काम गर्ने मान्छेलाई। त्यसैले गर्दाखेरि दुनियाँभरिको हतोत्साही हुने कामहरू कुरा नगरौँ। र कुरा आयो अब यहाँ योगेश भट्टराईको कुरा आएको छ। योगेश भट्टराईको कुरामा म के भन्न चाहन्छु भन्दाखेरि शेरबहादुर तामाङले जिब्रो चिप्ल्यो, उनलाई राजीनामा दिलाइदियो, राजीनामा दिनुपर्छ भनेर 24 घन्टाको अन्दरमा राजीनामा दिलाइदियो। अब चौधरीको छोरा बोल्न जानेन, सोझो मान्छे जे छ बाङ बाङ भनिदियो, उसलाई केही पनि छैन भने अहिले पनि न्युजमा आइरहेको छ, अहिले पनि न्युजमा आएको छ, मलाई पार्टीले कारवाही गर्छ भने किसानको छोरो हो, हलो जोतेर खान्छु भनेर त्यति गर्वको साथ भनिरहेको छ। उसलाई केही पनि त्यो छैन, पार्टीको मोहसँग छैन। तर यति हो, योगेश भट्टराईले के अरे द्वारिकालाल चौधरीलाई आत्मालोचना गर्नुपर्छ भने योगेश भट्टराईको पार्टीको नेताहरूले आजसम्म कतिपटक चाहिँ आत्मालोचना गर्यो जनताको लागि? कतिपटक तपाईँको प्रधानमन्त्री, तपाईँको अध्यक्ष चाहिँ प्रधानमन्त्री भयो, तपाईँको अध्यक्षले आजसम्म भनेका कुराहरूमा पुरा नगर्दाखेरि आजसम्म जनतालाई झुक्क्याएर सत्ता चलाइरहेको अवस्थामा आज कतिपटक तपाईँको प्रधानमन्त्रीले आत्मालोचना गर्यो? तपाईँको कार्य मन्त्रीमण्डलभित्र आज मन्त्रीमण्डलका व्यक्तिहरू जस्तो कि महेश बस्नेत, यो के भन्छ नि, यो अमनलाल चौधरी के के भन्ने, के अरे मोदी, अमनलाल मोदी भन्ने जस्ता व्यक्तिहरूले आज कुलमान घिसिङलाई रातों दिन मेन्टली टर्चर दिँदाखेरि तपाईँको मुखमा के चाहिँ गोबर ठुसेको थियो कि के भन्छ सुँगुरको?